नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त आजको व्यवसायमा मैले प्रस्तुत गर्ने सामग्री रहेको छ तपाईँले आफ्नो सुख शान्ति एवं समृद्धिका लागि रातको समयमा के नगर्ने भन्ने विषयवस्तुमा आधारित रहेको छ। त्यसो त दिन तथा रातलाई चाहिँ प्रकृतिको वरदानको रूपमा लिइन्छ। दिन तथा रातको तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा छुट्टा छुट्टै महत्त्व रहिआएको छ। त्यसो त तपाईँ हामीले दिनमा गर्ने काम तथा रातमा गर्ने काम तपाईँ हाम्रा अग्रज तथा पूर्वज ऋषि महर्षिहरूले विभिन्न शास्त्र एवं विभिन्न पुराणहरूमा भिन्न भिन्न तरिकाले दिशा निर्देश गरेको पाइन्छ। यदि हाम्रा शास्त्रहरूमा हाम्रा ऋषि महर्षिहरूले दिशा निर्देश गरे अनुसार तपाईँ हामीले दिन तथा रातमा व्यवहार गऱ्यौँ यदि भने तपाईँ हामीले पक्कै पनि आफ्नो जीवनकालमा सुख शान्ति एवं समृद्धिको प्राप्त गर्न सक्छौँ। तर हामीले हाम्रा ऋषि महर्षिहरूले सुझाएका एवं दिशा निर्देश गरेका चिजभन्दा भिन्न मार्गमा गएर कार्य गऱ्यौँ यदि भने तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा दुःख कष्ट आदि निश्चित रूपमा निम्तिने हुन्छ नै। त्यसो त आजको व्यवसायमा हाम्रा ऋषि महर्षिहरूले रातको समयमा के गर्नु हुँदैन भनेर चाहिँ उल्लेख गर्नुभएको छ। सो विषय वस्तुमा रहेर चर्चा गर्नेछौँ। यदि तपाईँले रातमा जे चिज गर्नु हुँदैन त्यो चिज गर्नुभयो यदि भने तपाईँको जीवनकालमा त्यस नकारात्मक प्रभाव पार्ने हुन्छ। त्यसो त रातको समयमा तपाईँ हामीले के कस्ता काम गर्नु हुँदैन र गऱ्यौँ यदि भने त्यसको खराब प्रभाव तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा के कस्तो पर्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त तपाईँ हामी जो कोहीले पनि रातको समयमा चाहिँ आफ्नो घरमा झाडु पोचा आदि लगाउनु हुँदैन। तपाईँ हामीले रातको समयमा लगाएको झाडु पोचा लगाएको कारण तपाईँ हाम्रो घरबाट लक्ष्मी चाहिँ रुष्ट भएर बाहिर जाने हुन्छ। फेरि यसो भनिरहँदा के खाना खाएपछि चाहिँ त्यसै छोडिदिने भन्ने कुरा पनि गर्नुहोला, तर खाना खाइसके पछाडि तपाईँ हामीले आफ्नो किचनमा भनौँ, आफ्नो भान्सामा भनौँ, तपाईँ हामीले जुठो लोटाउने तथा पुसपास गरेर चाहिँ तपाईँ हामीले सफा चोखो चाहिँ अवश्य गर्नुपर्ने हुन्छ। तर तपाईँ हामीलाई रातको समयमा झाडु पोचा गर्न तथा कसेर लगाउन चाहिँ वर्जित छ। यदि तपाईँलाई कथम कदाचित कसेर गर्नै पर्यो, तपाईँले चाहिँ कसेर लगाउनै पर्यो भने पनि रातको समयमा तपाईँले कसेर त लगाउनु भयो, तर तपाईँले कसेर लगाएर फोहोर चाहिँ बाहिर फाल्नु हुँदैन। त्यो फोहोर जुन हुन्छ त्यो चाहिँ भोलिपल्ट बिहानको समयमा मात्रै तपाईँले आफ्नो घरभन्दा बाहिर निकालेर फाल्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँ हामीले चाहिँ रातको समयमा ठुला ठुला बोट बिरुवाको चाहिँ मुनि आराम गरेर चाहिँ सुत्नु चाहिँ हुँदैन। हुन त अहिले अब गर्मीको सिजन छ होइन, कतिपय व्यक्तिहरू त चाहिँ रुखको फेदमै चाहिँ आनन्दले चाहिँ रातभरि सुत्ने स्थिति पनि हुनसक्छ। तर तपाईँ हामीले रातको समयमा चाहिँ चाहे कोही कुनै यात्राको दौरानमा होस् अथवा कोही कुनै काम विशेषले तपाईँ हामी कतै जाँदा होस् होइन, ठुल्ठुला रुखको चाहिँ आडमा चाहिँ रुखको फेदमा चाहिँ तपाईँ हामीले कहिले पनि सुत्नु हुँदैन। किनकि रुखले चाहिँ रातको समयमा चाहिँ जुन हुन्छ नि अक्सिजन चाहिँ ग्रहण गरेर कार्बन डाइअक्साइड फाल्ने भएकाले चाहिँ यदि तपाईँ हामीले रातको समयमा रुखको फेदमा सुत्यौँ यदि भने तपाईँ हामीलाई श्वास प्रश्वाससँग सम्बन्धित रोग सिर्जना गरिदिन्छ। फलत तपाईँ हाम्रो रोगको कारण चाहिँ आर्थिक स्थितिलाई कमजोर बनाइदिन्छ। त्यही कारणले तपाईँ हामीले चाहिँ रातको समयमा ठुला ठुला रुख बिरुवा आदिको मुनि चाहिँ सुत्नु हुँदैन। तपाईँ हामीले रातको समयमा यस्तो ठाउँमा जानु हुँदैन जुन ठाउँ चौबाटो तथा दोबाटो, जुन सुनसान चौबाटो तथा दोबाटोहरूमा तपाईँ हामी रातको समयमा चाहिँ जानु हुँदैन। किन जानु हुँदैन त भन्दा रातको समयमा विशेष त खराब शक्ति जो हुन्छ नि त्यो शक्ति चाहिँ नि एक्टिभ भएको हुन्छ। फेरि दोबाटो तथा चौबाटोहरूमा चाहिँ प्राय तन्त्र मन्त्र साधना सिद्धि गर्नेहरू जो हुन्छन् नि, खराब तन्त्र आदिको चाहिँ नि साधना गर्ने व्यक्तिहरूले चाहिँ खराब शक्तिलाई जगाएको एवं खराब शक्तिको आह्वान गरेको पनि हुनसक्छ। फलत सो शक्तिको प्रभावमा चाहिँ नि तपाईँ पर्नुभयो यदि भने यो स्थिति चाहिँ तपाईँको लागि बिल्कुल स्वास्थ्यलाई चाहिँ खराब गर्ने हुन्छ र तपाईँको चाहिँ नि घरमा समेत यसले सङ्कट निम्ताइदिन सक्छ। रातको समयमा चाहिँ हाम्रा आमा दिदीबहिनीहरूले बिर्सेर पनि कपाल खुल्ला छाडेर सुत्नु हुँदैन। यदि तपाईँको खुल्ला कपाल छाडेर सुत्ने आदत छ यदि भने तपाईँले अब उपरान्त सुत्ने बेलामा चाहिँ कपाल बाँधेर हल्का लबडले हल्कासँग भए पनि बाँधेर सुत्ने गर्नुहोस्। यदि तपाईँले कपाल खुल्ला छोडेर सुत्नु भएको खण्डमा चाहिँ तपाईँको जीवनमा चाहिँ दुर्भाग्यको समेत वृद्धि हुन सक्छ भने अर्कातिर चाहिँ तपाईँभित्र तपाईँलाई चाहिँ खराब शक्तिले चाहिँ तपाईँको शरीरभित्र प्रवेश गरेर तपाईँलाई चाहिँ खराब शक्तिले दुःख दिन चाहिँ बहुत सजिलैसँग सक्ने भएकाले चाहिँ तपाईँले आफ्नो कपाललाई खुल्ला छाडेर चाहिँ सुत्ने गर्नु हुँदैन।
त्यसै गरी तपाईँले रातको समयमा चाहिँ आफ्नो नङलाई काट्नु हुँदैन। रातको समयमा चाहिँ नङ काटेको खण्डमा चाहिँ लक्ष्मी रुष्ट हुन्छन्, फलत तपाईँको घरको आर्थिक स्थितिलाई चाहिँ कमजोर बनाइदिने हुन्छ। रातको समयमा तपाईँ हामी जो कोहीले पनि सुगन्धित द्रव्य पदार्थ आदिको प्रयोग गर्नु हुँदैन। पर्फ्युम लगाउने तथा सुगन्धित द्रव्य पदार्थ आदि जो कडा प्रकृतिका पर्फ्युम लगायत कुनै पनि सुगन्ध र द्रव्यहरू जुन छन् नि सुगन्ध आउने द्रव्य पदार्थ, यसको प्रयोग गर्नु हुँदैन। यदि तपाईँ हामीले चाहिँ रातको समयमा पर्फ्युम लगाउने तथा सुगन्धित कडा प्रकृतिका द्रव्य पदार्थको प्रयोग गरेको खण्डमा चाहिँ यसले के गर्छ त तपाईँ हाम्रो वरिपरि भएका चाहिँ नकारात्मक शक्ति जो हुन्छ नि त्यो शक्तिलाई चाहिँ तपाईँ हाम्रो आसपासमा खिचिदिन्छ। फलत तपाईँ हामी चाहिँ आफ्नो जीवनकालमा समस्यामा पर्न सक्छौँ। त्यही कारणले गर्दा रातको समयमा तपाईँ हामीले पर्फ्युम तथा कोही कुनै कडा प्रकृतिका सुगन्धित द्रव्य पदार्थ आदि प्रयोग गर्नु हुँदैन। रातको समयमा तपाईँ हामी चाहिँ चरित्रहीन व्यक्तिको सम्पर्कमा रहन तथा खराब लत र आदत भएका व्यक्तिको सम्पर्कमा रहन हुँदैन र उनीहरूको साथ हिन्डुल पनि गर्नु हुँदैन। यदि तपाईँ हामीले खराब चरित्र भएका व्यक्तिसँग रातको समयमा भेट्यौँ र खराब लत तथा आदत भएका व्यक्तिसँग चाहिँ उठबस गऱ्यौँ, यदि तपाईँ हामीले रातको समयमा उनीहरूसँग सम्पर्क र सम्बन्ध बढायौँ यदि भने तपाईँ हामी आफ्नो जीवनकालमा सामाजिक रूपमा बदनामी त झेल्छौँ नै, तपाईँ हामीले बदनामीको सामना त गर्नुपर्छ नै। कतिपय स्थितिमा तपाईँ हाम्रो जिउ धनकै समेत हानि हुनसक्छ, तपाईँको ज्यानकै समेत खतरा हुनसक्छ। त्यही कारणले गर्दा रातको समयमा चरित्र खराब भएका व्यक्ति तथा खराब लत तथा आदतमा फँसेका व्यक्तिहरूको सङ्गत गर्नु हुँदैन र उनीहरूसँग उठबस गर्ने तथा डुल्न जाने आदि पनि गर्नु हुँदैन। रातको समयमा तपाईँ हामीले चाहिँ तुलसीलाई चाहिँ छुनु हुँदैन। सन्ध्याकालीन समयमा तपाईँले तुलसीको चाहिँ समीपमा नियमित रूपमा बत्ती बाल्दाखेरि तपाईँको घरमा धनधान्यको वृद्धि हुन्छ भने वृद्धि हुने हुन्छ भने अर्कातिर तपाईँले रातको समयमा तुलसीलाई छुँदाखेरि चाहिँ तपाईँको जीवनकालमा अनिष्ट फल मिल्ने हुन्छ। मान्यताहरूको अनुसार रातको समयमा तुलसी माता चाहिँ निदाएकै हुन्छन् र तपाईँ हामीले जब तुलसीलाई छोइदिन्छौँ त्यति बेला चाहिँ तुलसी माता जाग्छिन् र उनको कोप भाजनमा तपाईँ हामी पर्ने भएकाले तपाईँ हाम्रो जीवनकालमा त्यसले अनिष्ट प्रभाव पार्छ। फलत तपाईँ हामीले चाहिँ रातको समयमा तुलसीलाई चाहिँ छुनु हुँदैन। तपाईँ हामी रातको समयमा मरणघट्टा तथा शमशानमा जानु हुँदैन। एक त रातको समयमा त्यसै पनि खराब शक्ति तथा इनर्जीको चाहिँ प्रवाह अधिक हुन्छ। त्यसो त फेरि मरानघट्टा तथा शमशानमा चाहिँ आफैमा पनि एक किसिमको ऊर्जा जुन हुन्छ त्यो ऊर्जा प्रवाहित भइराखेको हुन्छ र त्यो ऊर्जा जब शमशानमा तपाईँ चाहिँ रातको समयमा चाहिँ सुनसान शमशानमा जानुभयो यदि भने र तपाईँ त्यहाँ गएर डराउनु भयो तथा तपाईँको मनमा चाहिँ त्यसले चाहिँ डरको कारण चाहिँ तपाईँमाथि चाहिँ यदि त्यहाँको चाहिँ खराब इनर्जीको प्रवेश भयो यदि भने यस्तो स्थितिमा तपाईँले चाहिँ आफ्नो मानसिक सन्तुलन गुमाउने तथा तपाईँको चाहिँ आफ्नो जीवनकालमा त्यसले चाहिँ विभिन्न किसिमको अनिष्ट फललाई समेत निम्ताउन सक्ने भएकाले रातको समयमा चाहिँ तपाईँ हामी जो कोही पनि सुनसान स्थानमा जहाँ चाहिँ मरणघट्टा छ, जहाँ शमशान छ, यस्तो स्थानमा चाहिँ नजानु विशेष लाभप्रद रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले रातको समयमा के गर्नुहुन्छ र के गर्नु हुँदैन, तपाईँ हामीले के गर्यौँ यदि भने रातको समयमा के कसो गर्यौँ यदि भने तपाईँ हाम्रो जीवनकालमा सुख समृद्धि एवं शान्तिको नष्ट हुन्छ र के गर्नबाट जोगिनुपर्छ भन्ने सन्दर्भमा जानकारी दिएँ। पक्कै पनि आशा छ आजको यो बसाइमा मैले प्रस्तुत गरेको सामग्रीबाट तपाईँलाई केही न केही चिजको लाभ अवश्य हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।